आजको हाम्रो टपिक छ expansion of solid and liquid है त। सबभन्दा सुरुमा हामीले हेर्छौँ एक्सपान्सन अफ सोलिड है त। On heating solid it dimension increases is called expansion. तिमीले कुनै पनि एउटा सोलिड लियो, मानौँ मेटल लियो है त, तिमीले मेटल आइरनको ब्लक लियो है त। यो भनेको मैले आइरनको क्युब लिइरहेको छु है त अहिलेको लागि त। यो भनेको आइरनको क्युब लिइरहेको छु है त। यो आइरन, यो एफई होइन, आइरनको क्युब है त। तिमीले आइरनको क्युब लियो है त। यसको सर्टेन एउटा टेम्परेचर हुन्छ होइन, मैले त्यो टेम्परेचरलाई टी भने। तिमीले अब यो टेम्परेचर बढाइदियो होइन, तिमीले यसलाई अब हिट गर सोलिड, यो एक्सपान्ड हुन खोज्छ क्या, it's dimension increases क्या। यसको हामीले जुन डाइमेन्सन भनेको can be anything है त। डाइमेन्सन नझुकिने यो लेन्थ हुनसक्छ है त, एरिया हुनसक्छ, भोल्युम हुनसक्छ। यो जस्ट भनेको यसको लागि तिमीले लाइक यसको कोअर्डिनेट एक्सिसहरू लेन्थहरू हुन्छ होइन, लेन्थ एरिया भोल्युम जे पनि हुन्छ क्या, त्यो चाहिँ इन्क्रिज हुन्छ कि है। त्यसलाई नै हामीले एक्सपान्सन भनेर भनिन्छ कि है। कुनै पनि कुनै एउटा सोलिडलाई लियो, मेटल लियो होइन, आइरन कप्पर एल्युमिनियम कुनै पनि एउटा सोलिड लियो होइन, त्यसलाई तिमीले यदि हिट गरिदियो भने त्यसको डाइमेन्सन इन्क्रिज हुन्छ है त, त्यो एक्सपान्ड गर्छ, यसको भोल्युम लेन्थहरू एरियाहरू बढ्छ है त। One dimensional expansion of solid is linear expansion है त। यदि मानौँ सोलिड यस्तो छ कि सोलिडको एउटा डाइमेन्सन एकदमै सिग्निफिकेन्ट छ कि कम्पेयर टु अरू डाइमेन्सन। जस्तो मानौँ मैले एउटा स्केल लिएँ है त, स्केलमा त त्यसको एकदमै लेन्थ एकदमै लामो हुन्छ नि त होइन, अनि अरू डाइमेन्सन नेग्लिजिबल हुन्छ नि त होइन। त्यस्तो बुझ्यो नि, त्यसको तिनवटा डाइमेन्सन मध्ये एउटा डाइमेन्सन एकदमै सिग्निफिकेन्ट छ कि एकदमै लामो छ होइन, एकदमै धेरै छ कम्पेयर टु अरू दुईवटा डाइमेन्सन है त। त्यही भएर अनि त्यसलाई तिमीले हिट गरिदियौ भने त्यो एउटा डाइमेन्सन एक्सपान्ड हुन्छ होइन, अनि त्यसलाई हामीले के भन्छ, लिनियर एक्सपान्सन भन्छ है त। लिनियर भनेको यसको मिनिङ नझुकिने, लिनियर भनेको अलङ the length है त, लाइन बन्छ होइन, अरू along the length, along the length. अरू दुईवटा डाइमेन्सनमा आएको हामीलाई चेन्जलाई हामीले इग्नोर गर्न मिल्छ किनकि डाइमेन्सन एकदम सानो छ होइन, हो कि न। अरू दुईवटा जति डाइमेन्सन छ त्यसमा को चेन्जलाई हामीले इग्नोर गर्न मिल्छ होइन, तर फेरि त्यसको लेन्थ एकदमै लामो भएको कारणले गर्दाखेरि त्यसलाई हामी चाहिँ वान डाइमेन्सनल एक्सपान्सन भनिन्छ, अनि त्यसलाई हामीले के भन्छ, लिनियर एक्सपान्सन भनेर भनियो है त। Coefficient of linear expansion or linear expansivity है त। हामीसँग एउटा कोफिसियन्ट आएको छ, त्यसको युनिट, त्यसलाई सिम्बल हामीले अल्फा भनेर भनियो होइन, अल्फा भनेर भनियो। अनि त्यसको नाम भनेको के हो, लिनियर एक्सपान्सनको कोफिसियन्ट होइन, coefficient of linear expansion or linear expansivity होइन, यसको छ। अनि यसको डेफिनेसन हेऱ्यो भने चाहिँ नि the change in length, the change in length है त, लेन्थमा कति चेन्ज आयो है त, डेल एल। तिमीले हिट गऱ्यौ लेन्थ बढ्यो होइन, लिनियर डिरेक्सनमा लेन्थ बढेछ, लेन्थमा कति चेन्ज आयो है त, the change in length per unit original length, per unit original length भनेको ओरिजिनल लेन्थले चेन्ज इन लेन्थमा डिभाइड गरिदियो है त। यो जुन एल छ यो भनेपछि डेल एल बाई एल भयो होइन, पर युनिट ओरिजिनल लेन्थ है त, per unit original length per degree change in temperature है त, per degree change in temperature कति टेम्परेचर चेन्ज गरायो त नि भने डेल थिटा है त। यसलाई हामीले चाहिँ नि अल्फा भनेर जनाइन्छ, अल्फा भनेको के लिनियर एक्सपान्सिभिटी है त। यो फर्मुला याद हुनु पऱ्यो है, change in length per unit original length per degree change in temperature है त। यो एउटा कन्सट्यान्ट हुन्छ है फर अ म्याटर, कुनै पनि एउटा सोलिड लियो होइन, त्यसको लागि कन्सट्यान्ट हुन्छ होइन। अनि its unit is per degree Celsius or per Kelvin है त। तिमीले यसको युनिट नि पर टेम्परेचर छ होइन, पर टेम्परेचरमा पर डिग्री सेल्सियस लिए पनि भयो अर पर केल्भिन लिए पनि भयो है त, तिम्रो मर्जी है त। अनि यो चेन्ज इन लेन्थ भनेको है त, यो चेन्ज इन लेन्थ भनेको मैले के लेख्न मिल्छ भन्दाखेरि यो जुन यो डेल एल छ, डेल एल भनेको कति हो, पहिला त्यसको लेन्थ कति थियो पछि कति भयो त्यसको डिफ्रेन्स त होइन, पछि त लामो हुन्छ होइन, पछि टेम्परेचर थिटामा त लामो हुन्छ, पहिला एल जिरो थियो भने मैले मानेको सपोज है त, पहिलाको लेन्थलाई मैले के माने, पहिलाको सबभन्दा सुरुमा त्यसको लेन्थलाई मैले एल जिरो मानिदिएँ कि, पछिको लेन्थलाई एल जिरो लेन्थ थियो सबभन्दा सुरुमा, त्यसलाई मैले तताएँ होइन हिट गरेर, त्यसको लेन्थ कति भयो एल थिटा भयो, भनेपछि चेन्ज इन लेन्थ कति आयो L theta minus L zero है त। यो फर्मुला लगेर हालिदिनु पर्यो। अल्फा भनेको L theta minus L zero divide by L del theta है त। एल थिटा भनेको एल जिरो, यो पनि एल जिरो नै हो है, L zero plus L zero del theta alpha है त। यसलाई मैले एल जिरो कमन लिएँ भने L zero one plus alpha del theta है त। भनेपछि हामीसँग फर्मुला के आयो? एल थिटा टेम्परेचर थिटा केसमा, थिटा बढेपछिको केसमा उसको लेन्थ कति भयो भन्दाखेरि चाहिँ नि एल थिटा भयो, जुन भनेको सुरुको लेन्थ एल जिरो प्लस त्यसमा यो टर्म जोडियो के, त्यसमा जोडिएको लेन्थ टेम्परेचरबाट आएको टर्म भनेको है, नझुकिने है। सुरुको लेन्थ यदि थियो होइन, टेम्परेचरले सर्टेन लेन्थ बढाइदियो नि त होइन, टेम्परेचरले कति लेन्थ बढाइदियो भन्दा L zero del theta alpha, टेम्परेचरले यो चाहिँ नि टर्म इक्विभ्यालेन्टको लेन्थ बढाइदियो कि है। हामीले अहिले लिनियर एक्सपान्सिभिटी हेरिरहेको छौँ है त। अनि हामीसँग आउँछ मानौँ कुनै पनि एउटा बडीलाई प्लेट छ कि, हामीले जस्तै खाना खान्छौँ होइन, खाना खाने प्लेट जस्तो मान न है, अर केही मेटलको प्लेट के यस्तो प्लेट छ है त। यसमा हामीले चाहिँ नि पहिला हामीले के भनेको थियौँ भन्दा स्केल जस्तो थियो होइन, पहिलाको केसमा सबभन्दा सुरुको इक्जाम्पल स्केल जस्तो थियो कि होइन, लाइन तान्ने स्केल रुलर हुन्छ नि होइन, जस्तो थियो। त्यसमा लेन्थ मात्र सिग्निफिकेन्ट हुन्छ होइन, अरू डाइमेन्सन इग्नोर गर्न मिल्छ। तर तिमीले कुनै पनि एउटा प्लेट लिन्छौ भने त्यसको दुईवटा डाइमेन्सन सिग्निफिकेन्ट हुन्छ कि, टु डी सिग्निफिकेन्ट हुन्छ कि, एउटा यो वाला डाइमेन्सन अर्को यो वाला डाइमेन्सन है त। बुझ्यो बुझेन? त्यसको अर्को जुन थिकनेस हुन्छ नि त्यो हामीले खासै लेन्थ हुँदैन कि थिकनेसको, त्यसलाई इग्नोर गर्न नि मिल्छ है त एकछिनको लागि। थिकनेसलाई हामीले इग्नोर गर्दैन, केही फरक पर्दैन है त। त्यही त, यदि कुनै पनि अब्जेक्टको दुईवटा डाइमेन्सन सिग्निफिकेन्ट छ भने two dimensional expansion is called हामीले के सुपरफिसियल एक्सपान्सन भन्ने है त। यदि टु डाइमेन्सन एक्सपान्सन छ भने पहिलाको वान डीलाई हामीले के भनियो? लिनियर एक्सपान्सन है त। पहिलाको वान डीमा एक्सपान्सन थियो, त्यसलाई हामीले लिनियर एक्सपान्सन भनियो। अहिले हाम्रो टु डीमा हामीले हेरेका छौँ, हामीले टु डाइमेन्सन एक्सपान्सनलाई के भन्यो? Is called superficial expansion भनेर भनियो है त। अनि अघि नै हाम्रो लिनियर एक्सपान्सन थियो होइन, लिनियर एक्सपान्सनमा हामीले लेन्थलाई इम्पोर्टेन्ट भनेर चाहिँ हामीले कोफिसियन्ट अफ लिनियर एक्सपान्सिभिटी भनेर लिनियर एक्सपान्सन भनेर हेरेको थियौँ। अहिले हामीले कोफिसियन्ट अफ सुपरफिसियल एक्सपान्सन हेरिरहेको छौँ है त, अर सुपरफिसियल एक्सपान्सिभिटी है त। पहिलाको सिम्बल अल्फा थियो, अहिले के छ? बेटा छ है। The change in area, पहिला लेन्थ थियो है, पहिला लेन्थ थियो, अहिले के भयो? टु डाइमेन्सनमा के भयो? एरिया भयो होइन। The change in area per unit original area beta भनेको के भयो? The change in area per unit original area per degree change in temperature is constant for a matter. अनि त्यसलाई हामीले के भनियो? बेटा भनियो है त, कोफिसियन्ट अफ सुपरफिसियल एक्सपान्सन है त। It's unit is यो per degree Celsius or per Kelvin है त। पहिलाको जस्तै अल्फाकै युनिट लिएर छ यसले। तिमीले यो चेन्ज इन एरियालाई लेख्न सक्छौ, डेलीलाई तिमीले के लेख्न सक्छौ भन्दाखेरि A theta minus A zero है त। अनि यसलाई तिमीले यसमा राखेर सब्सटिट्युट गरेर सल्भ गऱ्यो भने तिमीले के पायो भन्दा ए थिटा भनेको A zero one plus beta del theta है त। यो त इजिली तिमीले निकाल्न सकिहाल्छौ है त। मेन त यो याद राख है, यो डेफिनेसन याद राख। कुनै पनि अब्जेक्ट अब ल क्युब छ भने है त, क्युब है त, पहिला हामीले स्केल जस्तो लिनियर लिएको थियौँ होइन, जसको वान डी सिग्निफिकेन्ट थियो लिनियर एक्सपान्सनमा, टु डीमा हामीले प्लेट लियौँ होइन, त्यसको टु डाइमेन्सन सिग्निफिकेन्ट थियो होइन। हामीले क्युब लियो होइन, त्यसको अब तिन डाइमेन्सन सिग्निफिकेन्ट छ है त। क्युब मेटलको कुनै क्युब लियो है त, त्यसको थ्री डी नै सिग्निफिकेन्ट छ भने हामीले त्यसलाई के भन्छ, थ्री डाइमेन्सनलाई यसको क्युबिकल एक्सपान्सन भनेर भनिन्छ है त। तिनटै डाइमेन्सनमा आएको चेन्ज इम्पोर्टेन्ट हुन्छ, तिनटै डाइमेन्सनमा आएको चेन्जलाई कन्सिडर गर्नुपर्छ है त, यसको क्युबिकल एक्सपान्सन है त। अनि coefficient of cubical expansion or cubical expansivity है त, यसको सिम्बल के हो? गामा है। भनेपछि अघि नैको हाम्रो सिम्बल के थियो? लिनियरको लागि अल्फा, सुपरफिसियलको लागि बेटा, त्यसपछि गामा है त। Alpha beta gamma, Greek letter तिनवटा जस्तै छ है त, अल्फा बेटा गामा है त। अनि the change in volume, तिमीले डेल भी भन्यौ, the change in volume per unit original volume per degree change in temperature है त। हाम्रो गामा भनेको cubical expansivity or coefficient of cubical expansion gamma भनेको change in volume per unit original volume per degree change in temperature है त। यो कन्सट्यान्ट हुन्छ कुनै एउटा म्याटरको लागि, कुनै एउटा सब्सटान्सको लागि। यसको युनिट पनि पहिलाको जस्तै युनिट छ, per degree Celsius or per Kelvin होइन। तिमीले डेल भी भनेको, तिमी यो डेल भी भनेको भी थिटा माइनस भी जिरो लेख है त। तिमीलाई सल्भ गर, तिम्रो यो एक्सप्रेसन आउँछ है त। हामीले अहिलेसम्म तिनवटा एक्सपान्सिभिटीको कोफिसियन्टहरू हेऱ्यौँ है त। तिनवटा एक्सपान्सिभिटी हेऱ्यौँ अनि तिनवटा कोफिसियन्ट हेऱ्यौँ, लिनियर, सुपरफिसियल र क्युबिकल है त। लिनियर, सुपरफिसियल र क्युबिकल, अल्फा, बेटा, गामा है हेऱ्यौँ है त। अनि यो तिनवटाको बिचमा के रिलेसनसिप छ र भन्नु अबको हाम्रो नेक्स्ट क्वेसन चाहिँ त्यो हो है त। यिनीहरूको बिचमा रिलेसनसिप छ र अब हामी चाहिँ हेर्छौँ relationship between alpha, beta and gamma है त। कुनै पनि बडी आइसोट्रोपिक छ भने त्यहाँ भन्नु छ for a isotropic body. Isotropic body भनेको हरेक डिरेक्सनमा सेम भएको है त। आइसो भनेको सेम, आइसो जता जता आइरहेको हुन्छ है, नझुकिने आइसो वर्ड देख्ने बित्तिकै आइसो भनेको सेम है, यो भनेको सेम, ट्रोपिक भनेको डिरेक्सन। ती कुनै पनि प्रोपर्टी छ, जस्तो मानौँ मैले त्यसको कुनै पनि एउटा प्रोपर्टी छ, त्यसको हरेक डिरेक्सनमा एक्स वाइ जेड है त, त्यसको तिनटै कोअर्डिनेट एक्सिस हरेक डिरेक्सनमा एक्स वाइ जेड डिरेक्सनमा त्यसको यदि प्रोपर्टी सेम छ भने त्यसलाई हामीले के भन्यो, आइसोट्रोपिक बडी भनेर भन्यो है त। आइसो भनेको सेम, ट्रोपिक भनेको डिरेक्सन है त। हरेक डिरेक्सनमा त्यसको के हुनु पर्यो, प्रोपर्टिजहरू सेम नै हुनु पर्यो है त। अनि हाम्रो अल्फा भनेको के हुँदो रहेछ, अल्फा भनेको beta by 2 equals gamma by 3 है त। त्यो तिमीले अघि नैको रिलेसनहरूलाई सल्भ गर्यो भने यो आइहाल्छ है, त्यस्तो गाह्रो सधैँ छैन है त। तर यो याद राख्ने यो रिलेसन। अनि तिमीलाई सल्भ गर्यो भने बेटा भनेको के भयो, बेटा भनेको ट्वाइस अल्फा भयो होइन, अनि गामा भनेको 3 टाइम्स अल्फा भयो। तिनवटाको रिलेसनसिप हेऱ्यो भने alpha is to beta is to gamma भनेको 1:2:3 को छ है। तिनीहरूको रेसियो हेऱ्यो भने चाहिँ नि 1:2:3 को रेसियो है तिनटैको। अनि फर एनाइसोट्रोपिक बडी, आइसो भनेको सेम भएको, एनाइसो भनेको डिफ्रेन्ट भएको है त। एनाइसो भनेको डिफ्रेन्ट डिरेक्सन, ट्रोपिक भनेको के भयो, डिरेक्सन त। फरक फरक डिरेक्सनमा प्रोपर्टीहरू फरक फरक हुनाले हामीले के भनियो, एनाइसोट्रोपिक बडी भनियो है त। कुनै पनि यदि बडी एनाइसोट्रोपिक बडी छ भने हाम्रो बेटा भनेको के भयो, 2 अल्फा भएन है त, अल्फा 1 प्लस अल्फा 2 भयो, दुइटै डिरेक्सनको अल्फालाई जोड्नु पऱ्यो है त। गामा भनेको alpha 1 plus alpha 2 plus alpha 3 है त, बुझ्यौ। अल्फा 1, अल्फा 2 र अल्फा 3 फरक फरक छ कि यो केसमा, alpha 1 not equal to alpha 2 not equal to alpha 3 के, किनकि बडी एनाइसोट्रोपिक छ हेर न, बडीको हरेक डिरेक्सनमा प्रोपर्टी नै फरक फरक छ त होइन, बडीको हरेक डिरेक्सनमा होइन प्रोपर्टी नै फरक फरक छ, अनि अल्फा 1, अल्फा 2 र अल्फा 3 इक्वल छैन है त। त्यस कारणले हामीले कुनै एउटा एनाइसोट्रोपिक बडी जसको हरेक डिरेक्सनमा प्रोपर्टी फरक फरक छ त हामीले के भनियो, त्यसको बेटा भनेको कति भयो, अल्फा 1 प्लस अल्फा 2 है त। अनि गामा भनेको alpha 1 plus alpha 2 plus alpha 3 है त।